सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणको अहिले दशम स्कन्धको उत्तरार्ध कथाको 64 अध्यायमा राजा परीक्षितलाई शुकदेव के भन्नुहुन्छ भने, लौ त राजन, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धाखेरिमा, लौ मेरो परमात्मन, भगवान कृष्णका 10 भाइ छोरा शिकार खेल्दै गएको पहाड जत्रो छेपारो तल उँधोमुन्टो लाएर बसिराखेको रहेछ। त्यसलाई उद्धार गर्न खोज्दा सम्भव भएन। त्यसपछि ताने पृथ्वी डगमगायो। अनि बुवासँग बिन्ती गरे, कृष्ण परमात्मा हरि के गर्ने होला? भगवान पहाड जत्रो छेपारो उँधोमुन्टे लाएर बसेको छ, त्यसलाई उद्धार गर्नका लागि भगवान आफै सवारी हुनुभयो र च्यास छोइदिनु मात्रै भएको थियो, दिव्य रूप धारण गर्यो। त कोष भनेर सोद्धा म निर्ग नाम गरेको सूर्यवंशी राजपूतको महाराज हुँ। मैले इच्छाकुका कुलमा पैदा भएको, तर मैले आकाशमा तारा भए जति गाई दान गर्ने अठोट गरेँ। अन्ततो गत्वा एउटा गाई अर्को ब्राह्मणलाई मैले दान दिएछु। एउटा ब्राह्मण गाई हराएर खोज्दै आउने, अर्को ब्राह्मण दानको निमित्त प्रयोजन हुने हुँदा दुईटैको बारेमा झगडा भयो र एकबाट अर्काको प्रतिस्पर्धा हुँदाखेरिमा अन्ततो गत्वा एकको सट्टामा लाख गाई दिन्छु मैले भने। धर्मका मूल दया हो, पापको मूल अभिमान चाहिँदैन भनेर छोडिदिएर गएर महाराज, त्यही पापले मैले अहिले गएर छेपारो योनिमा पैदा हुनु पर्यो। त्यो छेपारो योनिबाट उद्धार हुन पाप पहिला भोग्छस् कि पुण्य भन्दाखेरिमा पाप पहिला भोगे, आज प्रभुले छोइदिनु भयो, मुक्ति भए। हरे निर्ग भन्ने महाराजले छेपारो भइरहनु, निर्ग भन्ने महाराजले छेपारो भइरहनु, के को दुःख के को सुख किन कसले रुनु।
भन्ने
महाराजले छेपारो के को दुःख के को सुख किन कसले रुनु।
भइरहनु, निर्गा भन्ने मारा बारो भइरहनु,
के को दुःख के को सुख किन कसले रुनु। निर्ग भन्ने महाराजले छेपारो भइरहनु, के को दुःख के को सुख किन कसले रुनु।
निर्गा भन्ने मारा बारो भइरहनु, के को दुःख के को सुख किन कसले
अरे निर्ग भन्ने महाराजले छेपारो भइरहनु, के को दुःख के को सुख किन कसले रुनु।
निर्गा भन्ने महाराजले छेपारो भइरहनु,
के को दुःख के को सुख किन कसले रुनु।
निर्गा भन्ने
महाराजले छेपारो भइरहनु, के को दुःख के को सुख किन कसले रुनु। देख्यौ के को दुःख के को सुख किन कसले रुनु। महाराज परीक्षित, यसरी नै राजा परीक्षितको हजुरमा शुकदेवले बताउनुभयो। अनि भगवान कृष्णचन्द्र परमात्माका दाजु जब एक दिन रैवत नाम गरेको पहाड जानुभयो, ब्रह्मसुखान हुँदैन भन्ने कुराको पहिचान भयो। रैवत नाम गरेको पहाडमा जाँदा बलरामजी त्यही नै जानुभयो। ल आज नन्द यशोदासँगको भेटघाट, नन्द यशोदाजीसँगको भेटघाट, नाचगान कीर्तन मनन। लौ त आज बलरामजी कृष्ण सन्चै हुनुहुन्छ भनेर सोधपुछ भयो। रैवत पहाडमा बसेको बेलामा बलरामलाई ज्यादै पानी प्यास लागेछ। गोपिनीहरूलाई पानी मागे, तर बलरामजीले पानी जब यस किसिमबाट कहाँबाट ल्याउने भनेर सोध्नु भएको थियो। माथिबाट पानी आउन लाग्यो मेरो महाराज। त्यस बेलामा हलाले तानेर मुसलले खिचेर पानी ल्याउनको लागि तयारी हुनुभयो। हरे त्यही बेलामा पानी पिएर गाएको गाना, हरे कल कल यमुनाको पानी तेरेखा लाग्यो है परान।
पानी
हरे यमुनाको पानी तिर्खा लाग्यो है
पराने, यमुनाको पानी तिर्खा लाग्यो है पराने, यमुनाको पानी तिर्खा लाग्यो है पराने,
यमुनाको पानी तिर्खा लाग्यो है
यमुनाको पानी तिर्खा लाग्यो है पराने, यमुनाको पानी तिर्खा लाग्यो है पराने,
यमुनाको पानी तिर्खा लाग्यो है पराने,
यमुनाको पानी तिर्खा लाग्यो है पराने,
तिर्खा लाग्यो है पराने,
प्रभु तिर्खा लाग्यो है पराने।
तान्नुभयो बलरामले हलो फालेकन,
तान्नुभयो बलरामले हलो फालेकन,
पानी प्यास मेटी गयो अब के छ भन।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परान, यमुनाको पानी तिर्खा लाग्यो है पराने, यमुनाको पानी तिर्खा लाग्यो है पराने।
कल कल
कल कल यमुनाको पानी तिर्खा लाग्यो है पराने, कल कल यमुनाको पानी तिर्खा लाग्यो है पराने,
कल कल यमुनाको तिर्खा लाग्यो है परान,
कल कल यमुनाको पानी तिर्खा लाग्यो है पराने,
तिर्खा लाग्यो है पराने,
प्रभु तिर्खा लाग्यो है पराने।
जङ्गलको बास हाम्रो राति अन्धकार,
जङ्गलको बास हाम्रो राति अन्धकार,
प्यारो हाम्रो बलराम लगाइदेऊ न पाएर। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परान,
पानी तिर्खा लाग्यो है पराने, कल कल यमुनाको पानी तिर्खा लाग्यो है पराने,
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परान,
कल कल यमुनाको पानी तिर्खा लाग्यो है पराने,
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परान,
कल कल यमुनाको पानी तिर्खा लाग्यो है पराने, लाग्यो है पराने, प्रभु तिर्खा लाग्यो है पराने।
हरे तिर्खा अवतरी शेष र शौनकादि भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले बडा प्रेम साथ आज्ञा गर्नुभयो र अहिले भगवान कृष्णचन्द्र परमात्माका पिता श्री वसुदेवलाई र हामीले तपाईँको पिताजीलाई शत्रुले दमन गर्यो, मार्यो, नपत्याएदेखि हेर्नुहोस् भनेर कृष्ण भगवानलाई ल्याएर बुझाइदिए। पिताजीको शिर ए मेरो भगवान दाई पनि हुनुहुन्न, म पनि हस्तिनापुर आएको बुबालाई मारेका रे, बडा चिन्ता लाग्यो। त्यसपछिबाट परमात्मा गम्भीर वाणीमा सोच राखी बक्सेर पाल्नुभयो र अनि ध्यान दृष्टि लगाएर नजर गरी बक्स्या त होइन रहेछ मेरो महाराज, शत्रुहरूले चारैपट्टिबाट बेरेको रहेछ र कपोल कल्पित झुट प्रतिज्ञा गरेको कृत्रिम फोटो देखाएको रहेछ। अनि परमात्माले तत्कालमै सुदर्शन नाम गरेको चक्र प्रहार गरी बक्स्यो। काशी राजा, प्रौनक राजा, सुदक्षिणा राजा सारा मरे, काशीपुरी दग्ध भयो। अनि भगवान प्रभुले आफ्नो कार्य पूर्ण गर्नुभयो। हरे सुदर्शन चक्रबाट काशीपुरी भस्म, सुदर्शन चक्रबाट काशीपुरी भस्म, कहिल्यै पनि भुल्नुहुन्न अपराधी रस्म। सुदर्शन चक्रबाट काशीपुरी भस्म, कहिल्यै पनि भुल्नुहुन्न अपराधी रस्म।
सुदर्शन चक्रबाट काशीपुरी भस्म, कहिले पनि भुल्नुहुन्न अपराधी।
हरे सुदर्शन चक्रबाट काशीपुरी भस्म, कहिल्यै पनि भुल्नुहुन्न अपराधी रस्म।
सुदर्शन चक्रबाट काशीपुरी भस्म, कहिले पनि भुल्नुहुन्न अपराधी रस्म।
सुदर्शन चक्रबाट काशीपुरी भस्म, कहिल्यै पनि भुल्नुहुन्न अपराधी रस्म।
सुदर्शन चक्रबाट काशीपुरी भस्म, कहिले पनि भुल्नुहुन्न अपराधी रस्म।
सुदर्शन चक्रबाट काशीपुरी भस्म, कहिल्यै पनि भुल्नुहुन्न अपराधी रस्म। सुदर्शन चक्रबाट काशीपुरी भस्म, कहिल्यै पनि भुल्नुहुन्न अपराधी रस्म। कहिले पनि भुल्नुहुन्न अपराधी रस्म।
कहिले पनि भुल्नुहुन्न अपराधी रस्म।
काशीपुरी भस्म भएको थियो, तर भगवानको विश्वेश्वर अवतार धारण भएपछि फेरि बस्ती बस्यो। अनि डरलाग्दो जब एउटा बानरले आएर बलरामले मदिरा पिरेको बेलामा रैवत पहाडमा मदिराको कलशै टिपेर हिँड्यो।
कलश भनेको छ यहाँ मदिराको के को कलश हुन्थ्यो नि, कलश त के हो कुनि, त्यो बोतल हो कि सिसा हो कि अगेर त पुङ भने के नि भन्थे, खाएपछि भुङ होला नि के। त्यस कारणबाट अब त्यो त्यही कलश, त्यो कलश हुन्थ्यो त्यस्तो टपके टिपेर लयो बानरले। अनि त्यो बानरले लैसकेपछि त्यसलाई झम्टेर बलरामजी जानुभयो। आखिरमा गएर त्यसले सारा गोपिनीहरूको अगाडि गएर मलमूत्र जब सारा सम्पूर्ण छेपिदियो आफ्नो, अनि हलाले तानेर मुसलले खिच्नुभएको थियो। त्यही बेलामा फेरि प्रहार गर्यो, डरलाग्दो प्रकारको शक्ति प्रहार गर्यो अनि आफ्ना गोप्य अङ्गहरू देखाइदियो। अनि त्यसपछिबाट हलाले तानेर मुसलले पड्काइदिनु भएको थियो, बानर मर्यो। त कोष भनेर सोद्धाखेरिमा द्विविध नाम गरेको बानर हो भगवान, मैले जब यस किसिमबाट अघिल्लो जन्ममा म बानर थिएँ, हजुर पनि यस किसिमबाट जब लक्ष्मणजी हुनुहुन्थ्यो, अहिले बलराम हुनुभएछ। हजुरका भाउजू जब सीतामाई ल्याउन हामीले बहुत कोसिस गरेका थियौँ, कोसिस पूर्ण पनि भयो। आज हजुरले जब वरदान दिनुभयो, इच्छा पूर्ण भयो भनेर पाउमा सेवा गरी मुक्ति भयो। अनि त्यही जब बानर जो थियो त्यसको नाम कन अहिले यस प्रभावबाट द्विविध भन्ने बानरलाई मारेर अहिले बलरामजी सारा सम्पूर्ण नवयुवतीहरूका साथमा जब पृथ्वी सवारी हुनुभयो, समुद्रमा गए पनि गडाभरि पानी, समुद्रमा गए पनि गडाभरि पानी, भक्ति छुट्ने स्वभाव नछुट्ने हो भने, समुद्रमा गए गडाभरि पानी, भक्ति छुट्ने स्वभाव नछुट्ने हो भने,
समुद्रमा गए गडभरि पानी भात छुने सब डर नछुने हो।
राम्रो समुद्रमा गए पनि घडाभरि पानी, भक्ति छुट्ने स्वभाव नछुट्ने हो भने, समुद्रमा गए पनि घडाभरि पानी, भक्ति छुट्ने स्वभाव नछुट्ने हो भने, समुद्रमा गए पनि घडाभरि पानी, भक्ति छुट्ने स्वभाव नछुट्ने हो भने,
समुद्रमा गए भरे पानी समुद्रमा भरे पानी भात छुने सब डर नछुने समुद्रमा गए भरे पानी हात छुने सब डर नछुने हो।
अरे समुद्रमा गए पनि घडाभरि पानी, भक्ति छुट्ने स्वभाव नछुट्ने हो भने,
समुद्रमा गए पानी घडभरि पानी भात छुने सब डर नछुने हो।
अरे समुद्रमा गए पनि घडाभरि पानी, स्वभाव नछुट्ने हो भने,
भात छुने सब डर अरे भात छुने सब डर नछुने हो।
फेरि भक्ति छुट्ने स्वभाव नछुट्ने हो भने। महाराज परीक्षितलाई सुखदेवले बताउनुभयो, लौ त शौनकादि ऋषि प्रणाली, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर। समुद्रमा गए पनि त्यस्तो बानरेको जुन प्रकारबाट भगवानसँग भेट हुँदामा पनि त्यो दुर्जन व्यवहार छोडेन। त्यसै कारणले भक्ति छुट्ने स्वभाव र नछुट्ने हो भने यो मैले हजुरलाई बताएँ। लौ त राजन परीक्षित, अब बाँकी अंशको लागि रैवत नाम गरेको पहाडबाट सारा नरनारीहरूलाई विदाई गरी भगवान सवारी हुनुभयो र अनि त्यहाँदेखि उपरान्त लौ त भनेर अहिले माता पिता नन्द यशोदासँग विदा भएर बलरामजी पाल्नु भएको छ। लौ त महाराज परीक्षित, बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भनिकन सोद्धाखेरिमा अहिले परमात्मा कृष्णको सारा सम्पूर्ण छोरा नातिहरूलाई सम्बोधन युक्त आफ्ना पुत्रहरूलाई ज्ञानवर्धक विषयमा परमात्मा तयारी गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।